नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई कथाको आँगनमा। म सौगात निरौला। आज हामीले एकदमै इन्ट्रेस्टिङ लोककथा लिएर आएका छौँ, जस तपाईँले सुरुदेखि लास्टसम्म सुनेर साथ दिनुहोला है त। काठमाडौँको कीर्तिपुर स्थित विश्वविद्यालयको पुस्तकालय, पुराना पुस्तकहरूको बासना, भित्तामा टाँसिएका पुराना तस्बिरहरू र बाहिर झ्यालबाट देखिने हरियो डाँडा। बाहिर सिमसिम पानी परिरहेको थियो। अमित आफ्नो ब्याचलर तहको शोधपत्रका लागि केही पुराना ऐतिहासिक पुस्तकहरू खोज्दै थियो। ऊ स्वभावले अलि गम्भीर, शान्त र आफ्नो काममा मात्र ध्यान दिने युवक थियो। मध्यमवर्गीय परिवारको अमितका लागि पढाइ र करियर नै जीवनको सबथोक थियो। पुस्तकका दराजहरू चेहार्दै गर्दा उसको हात एउटा पुरानो इतिहासको पुस्तकमा पर्यो। उसले पुस्तक तान्न मात्र खोजेको थियो। दराजको अर्कोपट्टिबाट कसैको नरम हातले त्यही पुस्तक तान्यो। अमितले अचम्म मान्दै दराजको खाली ठाउँबाट उता हेऱ्यो। त्यहाँ एउटी युवती उभिएकी थिइन्। उसको अनुहारमा एउटा अलौकिक चमक थियो, आँखामा गहिरो उत्सुकता र ओठमा मधुर मुस्कान। ती थिइन् शिल्पा। ओहो, माफ गर्नुहोला है, हजुरलाई पनि यही पुस्तक चाहिएको हो र? शिल्पाले निकै नम्र र सुरिलो स्वरमा सोधिन्। अमित केही क्षण त उसको स्वरमै हरायो। उसले हतार हतार आफ्नो हात तान्दै भन्यो, होइन होइन, ठिक छ ठिक छ, हजुरले नै राख्नुहोस्, म पछि पढौँला। होइन होइन हजुर, त्यस्तो नगर्नुहोस्, म त केवल एउटा सन्दर्भ मात्र हेर्न खोज्दै थिएँ। बरु हामी यहीँ बसेर सँगै हेर्न नि त सक्छौँ नि। शिल्पाले प्रस्ताव राखिन्। त्यो पहिलो भेट थियो। पुस्तकालयको त्यो कुनामा एउटै पुस्तक पल्टाउँदै गर्दा उनीहरू बीचको कुराकानीको सिलसिला सुरु भयो। अमितले थाहा पाए कि शिल्पा पनि त्यही विश्वविद्यालयमा नेपाली साहित्य पढ्दै थिइन्। उनीहरूको रुचि, विचार र जीवनलाई हेर्ने दृष्टिकोण अनौठो गरी मिल्यो। त्यसपछिका दिनहरूमा उनीहरूको भेटघाट पातलो चिया पसल, विश्वविद्यालयको चौतारी र कीर्तिपुरका गल्लीहरूमा बाक्लिँदै गयो। अमितले शिल्पाको कुरा निकै गहिराइसँग महसुस गर्यो। शिल्पा आफ्नी आमा शारदालाई संसारकै सबैभन्दा बढी माया गर्थिन्। एक दिन चौतारीमा बसेर चिया खाँदै गर्दा शिल्पाले आफ्नो अतीत खोल्दै भनिन्, अमित, मेरो बाबा त म सानै हुँदा बित्नु भएको। मेरी आमाले मान्छेका घरमा सिलाइ बुनाइ गरेर अनेक दुःख हन्डर खाएर मलाई यो ठाउँसम्म पुर्याउनु भएको। मेरो जीवनमा आमाको खुसीभन्दा ठुलो अरू केही पनि छैन। म आफ्नो जीवनमा जे पनि गर्छु आमाको ओठमा मुस्कान ल्याउनका लागि मात्र गर्छु। शिल्पाको यो कुराले अमितको मनमा उसको सम्मान झन बढ्यो। अमित आफै पनि आमा बुवाको छत्रछायामा हुर्किएको भए पनि सङ्घर्ष बुझेको केटो थियो। उसले शिल्पाको हात समात्दै निकै दृढताका साथ भन्यो, शिल्पा, तिम्रो आमाको खुसी अब तिम्रो मात्र होइन, मेरो पनि जिम्मेवारी हुनेछ। म सधैँ तिम्रो साथमा रहनेछु। बिस्तारै उनीहरूको मित्रता प्रेममा बदलियो। त्यो प्रेममा कुनै हतारो थिएन, केवल एउटा गहिरो विश्वास र पवित्रता थियो। उनीहरूले आफ्नो भविष्य सँगै बिताउने सपना बुन्न थाले। तर उनीहरूका अगाडि सबैभन्दा ठुलो चुनौती थियो शिल्पाकी आमा शारदाको स्वीकृति, जसका लागि शिल्पा नै उनको जीवनको एकमात्र सहारा र प्राण थिइन्। शिल्पाको घर ललितपुरको एउटा शान्त टोलमा थियो। एक तले सानो घर, तर आँगनमा थुप्रै फुलका गमलाहरू सजिएका थिए, जसले घरको सुन्दरता र शान्ति झल्काउँथ्यो। अमित आज पहिलो पटक शिल्पाको घरमा आमा शारदालाई भेट्न जाँदै थियो। उसको मुटुको धड्कन निकै तेज थियो। उसले औपचारिक सुट लगाएको थियो र हातमा भने मिठाईको बट्टा थियो। शिल्पाले ढोका खोलिन् र अमितलाई भित्र इसारा गरिन्। भित्री कोठामा शारदा एउटा सोफामा बसिरहेकी थिइन्। उनको अनुहारमा उमेर र सङ्घर्षका रेखाहरू प्रष्टै देखिन्थे, तर उनको आँखामा एउटा गम्भीर मातृत्व र गर्व झल्किन्थ्यो। उनले अमितलाई निकै गहिरो नजरले हेरिन्, मानव उनी अमितको आत्माभित्रै झाँक्न खोजिरहेकी थिइन्। अमितले अगाडि बढेर शारदाको खुट्टा छोएर ढोग्यो। नमस्ते आमा, उसले भन्यो। शारदाले टाउको हल्लाउँदै भने, बस बाबु, शिल्पाले तिम्रो बारेमा धेरै कुरा सुनाएकी छे। चियाको चुस्कीसँगै कुराकानी सुरु भयो। शारदाको स्वरमा कठोरता थिएन, तर एउटा आमाको चिन्ता र दृढता अवश्य थियो। उनले अमितको पेसा, परिवार र विचारको बारेमा सोधिन्। अमितले आफ्ना कुराहरू बिना कुनै हिचकिचाहट र ढाँटछल नगरिकन इमान्दारीपूर्वक राख्यो। अन्तत शारदाले लामो सास फेर्दै भनिन्, अमित बाबु, म त एउटी एकल महिला हुँ। मेरो लोग्ने बितेपछि मैले यो समाजसँग लडेर भोक भोकै बसेरै भए पनि यो छोरीलाई हुर्काएको हो।
मेरो यो संसारमा शिल्पा बाहेक अरू कोही पनि छैन। यो मेरी छोरी मात्र होइन, मेरो प्राण हो, मेरो बाँच्ने आधार हो। यदि यसलाई केही भयो भने म त मर्न सक्छु, तर बाँच्न सक्दिनँ। तिमीले यसलाई सधैँ खुसी राख्न सक्छौ नि? के तिमी मेरो फुल जस्तै छोरीको रक्षा गर्न सक्छौ? शारदाका आँखा रसाएका थिए। त्यो दृश्य देख्दा अमितको मन पग्लियो। उसले शारदाको हात आफ्नो हातमा लियो र दृढ स्वरमा भन्यो, आमा, म हजुरलाई एउटा छोराको रूपमा प्रतिज्ञा गर्छु। शिल्पाको आँखामा आँसु आउनु भनेको मेरो भाग्यमा ग्रहण लाग्नु सरह हुनेछ। म मेरो अन्तिम सास र रगतको अन्तिम थोपा रहन्जेलसम्म शिल्पालाई कुनै दुःख हुने दिनेवाला छैन। उनको खुसी नै मेरो जीवनको पहिलो र अन्तिम लक्ष्य हुनेछ। हजुर ढुक्क हुनुहोस्, म हजुरको विश्वास कहिल्यै टुट्न दिनेवाला छैन। अमितको यो इमान्दार र दृढ वचनले शारदाको मन पग्लियो। उनले मुस्कुराउँदै दुवैलाई आशीर्वाद दिइन्। केही महिनापछि उनीहरूको विवाह निकै धुमधाम र परम्परागत विधिअनुसार सम्पन्न भयो। नौमती बाजाको धुन, सिन्दुर र पोतेको रातो रङ र आफन्तहरूको चहल पहल। तर विवाहको सबैभन्दा भावुक क्षण तब आयो जब कन्यादानको समय भयो। शारदाले आफ्नो कामिरहेको हातले शिल्पाको हात अमितको हातमा राखिदिन्। शिल्पा रोइरहेकी थिइन् र शारदाका आँखाबाट पनि आँसुको धारा बगिरहेको थियो। शारदाले अमितको कानमा सुटुक्क भनिन्, बाबु, मेरो कलेजोको टुक्रा तिम्रो जिम्मा लगाएको छु, यसलाई सधैँ जोगाएर राख्नु। अमितले गम्भीरतापूर्वक टाउको हल्लायो। उसले शिल्पाको हात दह्रोसँग समात्यो। त्यो क्षण अमितका लागि केवल एउटा विवाह थिएन, त्यो त एउटा यस्तो गम्भीर प्रतिज्ञाको सुरुवात थियो जसले उसको सम्पूर्ण जीवनको बाटो नै बदल्नेवालामा थियो। तर भविष्यको गर्भमा लुकेको भयानक आधीको बारेमा उनीहरू कसैलाई पनि अलिकति पनि सुइको थिएन। विवाहपछिका सुरुवाती महिनाहरू अमित र शिल्पाको लागि कुनै सपना जस्तै थिए। काठमाडौँको धसीखेलमा उनीहरूको एउटा सानो फ्ल्याट भाडामा लिएका थिए। कोठालाई सजाउने, सँगै खाना पकाउने र बेलुकी पख कौसीमा बसेर चिया खाँदै भविष्यका योजनाहरू बुन्ने उनीहरूको दैनिकी थियो। अमित आफ्नो नयाँ जागिरमा कडा मेहनत गरिरहेको थियो। शिल्पाले भने घर र आफ्नो पढाइलाई सँगसँगै व्यवस्थापन गरिरहेकी थिइन्। शिल्पा हप्तामा एक दुई पटक आफ्नो आमा शारदालाई भेट्न जान्थिन्। आमा छोरीलाई देख्न साथ संसारको सबैभन्दा खुसी बन्थिन्। ज्वाइँ अमितले छोरीलाई कति माया गर्छ र कति ख्याल राख्छ भन्ने कुरा सुन्दा शारदाको छाती गर्वले फुल्थ्यो। यसैबीच अमितको दिदी अर्थात् शिल्पाको आमाजु कल्पना केही दिनका लागि उनीहरूको घरमा बस्न आइन्। कल्पना स्वभावले अलि कडा, घरेलु काममा निकै चतुर र पारिवारिक मर्यादालाई बढी महत्त्व दिने महिला थिइन्। पुराना विचारकी भएकाले सुरुमा शिल्पालाई आमाजुसँग काम गर्न र उनीसँग घुलमिल हुन अलि डर लागिरहेको थियो। एक दिन भान्सामा खाना पकाउँदै गर्दा कल्पनाले शिल्पालाई निकै गहिरो गरी निहालिरहेकी थिइन्। शिल्पाले हतार हतार मसला पिन्दै र अमितको लागि रोटी सेक्दै थिइन्। ए बुहारी, त्यो आगो अलिकति सानो पार त, रोटी डल्ला। कल्पनाले अलि तिखो स्वरमा भनिन्। हजुर दिदी, हस्। शिल्पाले नम्रतापूर्वक इसारा पालना गरिन्। केही बेरपछि कल्पना आफै अगाडि सरिन् र शिल्पाको हातबाट रोटी सेक्ने चिम्टा लिँदै भनिन्, सानी छेउ, काम गर्ने जागर त राम्रै रहेछ, तर आफैलाई धेरै नथकाऊ है। हेर त अनुहार कस्तो फुस्रो देखिन थालेको छ। अमितले कतिको ख्याल राख्छ तिम्रो? शिल्पा मुस्कुराइन् र भनिन्, दिदी, उहाँले त मलाई एउटा सानो काम पनि गर्न दिनुहुन्न। म आफैले जबरजस्ती गरेर मात्र हो। उहाँ जस्तो श्रीमान पाउनु त मेरो भाग्य हो। कल्पनाले शिल्पाको गाला सुमसुम्याउँदै भनिन्, ए ल त्यसो भए ठिक छ। अमित मेरो भाइ मात्र होइन, मेरो छोरा जस्तै हो। उसले तिमीलाई खुसी राखेको देख्दा मेरो पनि चित्त बुझ्छ। तर बुहारी, तिमी आफ्नो स्वास्थ्यको पनि अलिक ख्याल गर है। कता कता कस्तो थकित देख्दैछु म त। आमाजु कल्पनाको यो भित्री माया र सद्भावले शिल्पाको मन छोयो। बाहिरबाट कडा देखिए पनि आमाजुको मनमा आफ्ना लागि साँचो स्नेह छ भन्ने कुरा शिल्पाले बुझिन्। तर कल्पनाले ठट्टा ठट्टामै भनेको त्यो थकित अनुहारको पछाडि कुनै ठुलो सङ्केत लुकेको छ भन्ने कुरा कसैलाई थाहै थिएन। विवाहपछिको पहिलो तिहार घर झिलिमिली बत्ती र मखमली फुलका मालाहरूले सजिएको थियो। आँगनमा रङ्गिन चङ्गिन रङ्गोली बनाइएको थियो। यो वर्षको तिहार विशेष थियो, किनभने भाइटिकाको लागि आमा शारदा र आमाजु कल्पना दुवैजना अमित र शिल्पाकै घरमा जम्मा भएका थिए। घरमा हाँसो, ठट्टा र सेलरोटीको बास्ना फैलिएको थियो। शिल्पा बिहानदेखि भान्सामा व्यस्त थिइन्। उनले आमा र आमाजुका लागि मनपर्ने परिकारहरू तयार पारिरहेकी थिइन्।
अमित पनि दिदी र सासूको सेवामा कतै कसर बाँकी नै नहोस् भनेर कुदिरहेको थियो। पूजाको समय सुरु भयो। पूजा कोठामा दियो कलश स्थापना गरेर सबैजना आरतीका लागि उभिए। शिल्पाले शङ्ख फुक्न मात्र खोजेकी थिइन्। अचानक उनको हातबाट शङ्ख भुइँमा खस्यो। शङ्ख भुइँमा गुडेको आवाज आयो। सबैजना झस्किए। अमितले हेर्दा शिल्पाको अनुहार एकदमै पहेँलो भइसकेको थियो र उनी ओछ्यानको कुना समातेर बस्न खोज्दै थिइन्। उनको निधारमा खलखली पसिना आएको थियो। शिल्पा, के भयो? अमित हतारहतार उनीतिर दौडियो र उनलाई समात्यो। आमा शारदाको साथै गयो। उनी हतारिँदै छोरीको नजिक आइन् र उनको टाउको सुमसुम्याउँदै भनिन्, शिल्पा, मेरी छोरी, के भयो तँलाई? कता दुख्यो? शिल्पाले निकै गह्रौँ गरी मुस्कुराउने प्रयास गर्दै भनिन्, केही भएको छैन आमा, बिहानदेखि व्रत बसेर पूजाको तयारी गर्दा अलिअलि रिङ्गटा लागे मात्र हो, म ठिक छु। आमाजु कल्पनाले टाउको हल्लाउँदै भनिन्, खाली पेट काम गरेर होला कि? अलिकति कागती पानी खाऊ त ठिक हुन्छ। तर आमा शारदाको मन शान्त हुन सकेन। उनले अमितलाई एकान्तमा बोलाएर भनिन्, अमित बाबु, मलाई किन किन कस्तो डर लागिरहेछ। शिल्पा सानैदेखि अलिक कमजोर त थिइन्, तर यसरी कहिले बेहोस जस्तै त भएको थिइनँ। यसलाई भोलि नै अस्पताल लगेर राम्रोसँग जचाउनु है। अमितले सासूको हात समातेर ढाडस दिँदै भन्यो, आमा, तपाईँ चिन्ता नगर्नुहोस् त, भोलि बिहानै म आफै शिल्पालाई लिएर ठुलो अस्पताल लैजान्छु, सबै चेकअप गराउँछु, अझ ढुक्क हुनुहोस्। भोलिपल्ट बिहानै अमितले शिल्पालाई लिएर पाटन अस्पताल पुर्यायो। डाक्टरले शिल्पाको सामान्य जाँच गरे र केही रगतको परीक्षण तथा भिडियो एक्सरे गराउन सल्लाह दिए। रिपोर्ट आउन केही घन्टा लाग्ने भयो। अमित र शिल्पा अस्पतालको क्यान्टिनमा बसेर रिपोर्टको प्रतीक्षा गरिरहेका थिए। अमितले शिल्पाको हात समातेर भन्यो, शिल्पा, तिमीलाई कस्तो छ अहिले? म एकदमै ठिक छु अमित, तिमी बिना कारण आमा र आफैलाई पनि तनाव दिइरहेका छौ। शिल्पाले उसको काँधमा टाउको राख्दै भनिन्। केही बेरमा रिपोर्ट आयो। रिपोर्ट बोकेर उनीहरू डाक्टरको कोठामा छिरे। डाक्टरले रिपोर्टहरू निकै गम्भीरतापूर्वक पल्टाए। उनीहरूको अनुहारको रङ बिस्तारै बदलियो। उनले अमित र शिल्पालाई पालै पालो हेरे। डाक्टर साहब, के गम्भीर समस्या छ र? अमितले डराउँदै सोध्यो। डाक्टरले रिपोर्ट टेबलमा राख्दै चस्मा निकाले र गम्भीर स्वरमा भने, खोइ अब रिपोर्टहरू त्यति राम्रा त छैनन्। रगतमा केही अनौठा लक्षणहरू देखिया छन्। हामीले यसको वास्तविक कारण पत्ता लगाउनका लागि एउटा बायोप्सी र थप केही एडभान्स टेस्टहरू गर्नुपर्छ। रिपोर्ट नआउन्जेल म केही भन्न सक्दिनँ, तर हामीले ढिला गर्नु चाहिँ हुँदैन। डाक्टरको यो कुरा सुन्न साथ अमितको मुटु चिसो भयो। शिल्पाले अमितको हात अझ दह्रो गरी समातिन्। अस्पतालको त्यो सेतो भित्ता र औषधिको गन्धबीच उनीहरूको खुसी संसारको माथि एउटा कालो र भयानक छाया मडारिन थालेको थियो। पाटन अस्पतालको त्यो चिसो र अँध्यारो गल्ली। अमित डाक्टरको कोठाबाट बाहिर निस्किँदा उसको अनुहारमा जीवनको कुनै रङ बाँकी नै थिएन। उसका गोडा काँपिरहेका थिए र हातमा समातेको रिपोर्टको फाइल फरफराइरहेको थियो। ऊ सिधै अस्पतालको बाथरुममा छिर्यो, ढोका थुन्यो र ऐनाको अगाडि उभिएर डाको छोडेर रोयो। उसले आफ्नो मुख थुनेर रोएको आवाज बाहिर जानै दिएन। केही बेरमा आँसु पुछेर अनुहार धोएर ऊ सामान्य बन्ने प्रयास गर्दै शिल्पाको अगाडि गयो। शिल्पा अस्पतालको बेन्चमा टोलाइरहेकी थिइन्। अमित, के चाहिँ भन्नुभयो डाक्टरले? अरू केही कुरा भन्नुभयो त? मलाई कुनै ठुलो बिरामी भएको हो र? शिल्पाले डराउँदै सोधिन्। अमितले जबरजस्ती आफ्नो ओठमा मुस्कान ल्याउँदै भन्यो, धत्, केही भएकै छैन। डाक्टरले त तिमीलाई अलिकति रगतको कमी र भिटामिनको कमी मात्र भयो भनेछ। केही विशेष औषधिहरू चाहिँ खानुपर्छ र निकै लामो समयसम्म पूर्ण आराम चाहिँ गर्नुपर्छ। तिमी बिना कारण चिन्ता लिन्छौ के? शिल्पाले लामो सास फेरिन्। ए, म त कस्तो डराएको थिएँ। तर त्यो दिनपछि अमितको व्यवहार पूर्ण रूपमा बदलियो। ऊ पहिला जस्तो हँसिलो, खुसी र घरेलु रहेन। ऊ दिनरात काममा व्यस्त हुन थाल्यो। अफिसबाट ढिलो आउने, कोठामा आएपछि पनि शिल्पासँग नबोलिकन टोलाएर बस्ने र कतिपय अवस्थामा झर्किने गर्न थाल्यो। उसले आमा शारदाको फोन उठाउन पनि छोडिदियो। एक दिन बेलुकी आमा शारदा छोरीलाई भेट्न थसिगेलको फ्ल्याटमा आइन्। उनले देखिन् कि शिल्पा ओछ्यानमा निकै कमजोर भएर सुतिरहेकी थिइन्। कोठा अस्तव्यस्त थियो र भान्सामा खानेकुरा केही थिएन। शिल्पा, अमित कहाँ छ? तिम्रो यो हालत हुँदा पनि ऊ घरमा छैन? शारदाले आक्रोशित हुँदै सोधिन्। आमा, उहाँ त अफिसको कामले निकै व्यस्त हुनुहुन्छ। हिजो आज उहाँलाई धेरै कामको दबाब छ। शिल्पाले अमितको बचाउ गर्दै भनिन्। रातको 11 बजे अमित कोठामा फर्कियो।
उसको कपडा मैला थिए, आँखा राता थिए र उसबाट चुरोटको कडा गन्ध आइरहेको थियो। सासूलाई कोठामा देख्दा पनि उसले कुनै आदरै दर्शाएन।
ए ज्वाइँ, यो कस्तो बानी हो? मेरो छोरी यहाँ बिरामी भएर छटपटाइरहेकी छिन्, तपाईँ भने राति यसरी चुरोट खाएर आउनुहुन्छ?
शारदाले जङ्गिँदै सोधिन्। अमितले ब्याग सोफामा फाल्दै निको रुखो स्वरमा भन्यो,
हेर्नुहोस् आमा, म दिनभरि काम गरेर थकित भएर आएको हुन्छु। मलाई यहाँ भाषण सुन्ने चाहिँ फुर्सद छैन। यदि हजुरलाई मेरो श्रीमतीको यदि धेरै चिन्ता छ भने यसलाई आफ्नै घरमा लिएर जानुहोस्। म यसको हेरचाह गर्न सक्दिनँ, मलाई झन्झट भइसक्यो।
यो सुनेर शारदाको खुट्टा मुनिको जमिनै भाँसियो। उनले सपनामा पनि सोचेकै थिएनन् कि आफूले कति विश्वास गरेर सुम्पेको ज्वाइँ यति चाँडै यसरी बदलिन सक्छ। शिल्पाले रुँदै भनिन्,
अमित, के भन्दै हुनुहुन्छ हजुर?
मैले जे भने ठिक भने। भोलि तिम्रो आफ्नो आमा घर जाऊ, मलाई एक्लै बस्न देऊ। अमितले चिच्याउँदै भन्यो। शारदाले रुँदै शिल्पाको हात समातिन् र भनिन्,
हिँड छोरी, यस्तो पापीको घरमा तिमीलाई म एक पल पनि राख्दिनँ।
शिल्पाले रुँदै आमालाई हेरिन्, तर अमितले आफ्नो अनुहार अर्कोतर्फ फर्कायो। शिल्पा अब ललितपुरमा आमा शारदाको घरमा बस्न थालेकी थिइन्। उनको स्वास्थ्य दिन प्रतिदिन बिग्रिँदै गइरहेको थियो। उनलाई छिटो छिटो ज्वरो आउने, जिउ दुख्ने र अत्याधिक कमजोर हुने समस्या थियो। तर उनले आमालाई यो सामान्य ग्यास्ट्रिक र मौसमको परिवर्तनले गर्दा हो भन्दै टारिरहन्थिन्। अमित कहिले पनि शिल्पालाई भेट्न घरभित्रै पसेन। कहिलेकाहीँ ऊ राति ढिलो आउँथ्यो। गेटको बाहिर औषधिको प्याकेट र केही पैसाको खाम छोडेर कसैलाई नभेटी सुटुक्क फर्किन्थ्यो। शारदाको मनमा अमितप्रति घृणाको आगो दन्किरहेको थियो। उनलाई लाग्थ्यो कि अमितले विवाहको नाटक गरेर आफ्नै छोरीको जीवन बर्बाद गरिदियो। एक दिन दिउँसो आमा शारदाले अमितको सत्यता बुझ्नका लागि उसको अफिस र फ्लाइटमा जाने निर्णय गरिन्। उनी पहिले थसिखेलको फ्लाइटमा पुगिन्। त्यहाँ घरबेटीले उनलाई देख्न साथ भने,
ए, तपाईँ त अमितको सासु आमा हुनुहुन्छ होइन? ल हेर्नुहोस्, तपाईँको ज्वाइँले 2 महिनादेखि कोठाको भाडा तिरै होइन। हिजो आज त यहाँ कस्ता कस्ता नराम्रा मान्छेहरू आउँछन्, होहल्ला गर्छन्। उनी त जुवा तास र रक्सीमा लागेका छन् जस्तो छ।
घरबेटीको कुरा सुनेर शारदाको साथ त गयो। उनी त्यहाँबाट अमितको अफिस पुगिन्। अफिसमा सोधपुछ गर्दा थाहा भयो कि अमितले धेरै दिनदेखि काममा लापरवाही गरेको भन्दै जागिरबाट निकालिसकेको थियो। शारदा भौतारिँदै टोलको एउटा सस्तो भट्टी पसलको गल्लीमा पुगिन्। त्यहाँ भित्र एउटा कुनामा अमित झुत्रे कपडामा कपाल अस्तव्यस्त पारेर बसेको थियो। उसको अगाडि केही शङ्कास्पद र डरलाग्दा मान्छेहरू, जो वास्तवमा मिटर ब्याजी र ऋणदाताहरू थिए, उनीहरू बसिरहेका थिए। अमित उनीहरूसँग हात जोडेर अनुनय विनय गरिरहेको थियो। वास्तवमा अमितले शिल्पाको गोप्य र अत्यन्तै महँगो उपचार तथा पेनकिलर औषधिका लागि ती मिटर ब्याजीहरूसँग ऋण मागिरहेको थियो। तर शारदाले यसलाई उसको कुलत र जुवाको लत सम्झिन्। आक्रोशले चुर भएको शारदा भट्टीभित्र पसिन् र अमितको कठालो समातेर तानिन्।
त पापी, त अपराधी।
शारदाले सबैको अगाडि अमितको गालामा जोडले थप्पड हानिन्। अमित स्तब्ध भयो। उनले सासूलाई हेऱ्यो, तर उसको आँखामा कुनै ग्लानी वा डर थिएन। उसले एक किसिमको पागल जस्तै हाँसो हाँस्दै भन्यो,
हो आमा हो, म पापी हो, म अपराधी हो। हजुरको छोरीले एउटा जड्या र जुवाडेसँग बिहे गरिन्। जानुस्, उसलाई भन्नुहोस् मलाई डिभोर्स दियोस् भनेर। मलाई अब त्यसको अनुहार पनि हेर्नु छैन।
शारदा रुँदै त्यहाँबाट भागिन्। घर पुगेर उनले शिल्पालाई भनिन्,
शिल्पा, त्यो अमित मान्छे होइन, त्यो त जनावर रहेछ। उसले जागिर पनि छोडिसक्यो, जुवा र रक्सीमा पनि डुबिसक्यो। अबदेखि त्यसको नाम पनि नलिनु।
शिल्पा ओछ्यानमा पल्टिएर रोइरहन्। उनले आफ्नो मुटु समातिन्, जहाँ पीडाको आँधी चलिरहेको थियो। तर उनले आमासँग एक शब्द पनि बोलिनन्। उनले आफ्नो आँसु र ओठ टोकेर त्यो भयानक सत्यलाई मनभित्रै दबाएर राखिन्। ललितपुरको त्यो सानो घरको कोठामा शून्यता छाएको थियो। दिनभरिको चर्को घामपछि बेलुकी पख शीतल हावा चलेको थियो, तर शिल्पाको शरीर भने ज्वरोले तातो भुङ्ग्रो जस्तै बलिरहेको थियो। उनको ओठ सुकेका थिए, आँखाका गेडीहरू भित्र धसिएका थिए र उनको कपाल पनि अचम्मैसँग झर्न थालेको थियो। शिल्पा ओछ्यानमा छटपटाउँदै सिरानी मुनि हात हालेर एउटा पुरानो तस्बिर छामिरहन्थिन्। त्यो तस्बिर अमित र उनको विवाहको पहिलो दिनको थियो।
आमा, मलाई अमितसँग एकपटक भेटाइदिनुहोस् न, मलाई उहाँसँग केही कुरा गर्नु छ।
शिल्पाले निकै कमजोर र मलिन स्वरमा अनुनय गरिन्। छोरीको यो हालत देखेर आमा शारदाको छाती चिरा चिरा पर्यो। उनको मनमा अमितप्रति जति घृणा भए पनि छोरीको अन्तिम इच्छा जस्तो लागेर उनले आफ्नो आत्मसम्मानलाई बिर्सेर अमितलाई फोन गर्ने निर्णय गरिन्। उनले कामिरेको हातले अमितको नम्बर डायल गरिन्। धेरै पटकको घन्टीपछि अमितले फोन उठायो।
अमित, त जतिसुकै पापी भए पनि एकपटक मेरो छोरीलाई भेट्न आइज त। ऊ तँलाई सम्झेर छटपटाइरहेकी छिन्, उसको ज्यान खतरामा छ।
शारदाले रुँदै फोनमा भनिन्। तर फोनको अर्कोपट्टिबाट आएको अमितको स्वर एकदमै चिसो, भाव शून्य र कठोर थियो।
मलाई अब हजुरको छोरीसँग कुनै सरोकार छैन। ऊ बिरामी छ भने अस्पताल लैजानुस्, म आउन सक्दिनँ। मेरो र उसको सम्बन्ध धेरै अगाडि नै सकिसकेको छ। मलाई फेरि फोन गरेर चाहिँ हैरान नपार्नु होला। अमित, त त मान्छे होइनस्, तँ त।
शारदाले वाक्य पूरा गर्नै पाइनन्। अमितले फोन काटिसकेको थियो। शारदा फोन समातेर भुइँमा थचक्क बसिन् र डाको छोडेर रोइन्। तर फोन काटेपछि अमितको कोठाको दृश्य फरक थियो। त्यो साँगुरो अँध्यारो कोठामा अमित भित्तामा अडेसिएर भुइँमा बसेको थियो। उसको हातमा फोन थियो र उसको आँखाहरूबाट आँसुको भेल बगिरहेको थियो। उसको दाहिने हातको मुड्की भित्तामा बजारिएका कारण रक्तामय भएको थियो। उसले रुँदै भित्तामा टाँसिएका शिल्पाको तस्बिरलाई हेऱ्यो र भन्यो,
शिल्पा, मलाई माफ गरिदेऊ। म आफ्नो प्रतिज्ञा पुरा गर्दैछु, तर यो पीडा म सहन सकिरहेकै छैन।
कोठामा शिल्पाको अवस्था झन झन नाजुक हुँदै गयो। उनले आमालाई हेर्दै बिस्तारै भनिन्,
आमा, अमितलाई गाली नगर्नुहोस् है। उहाँले मलाई धेरै माया गर्नुहुन्छ, उहाँ खराब हुनुहुन्न।
शारदाले छोरीको टाउको आफ्नो काखमा राखिन्। उनलाई लाग्यो कि शिल्पा बिरामीका कारण अत्तालिएर अझै पनि त्यो धोकेबाज श्रीमानको वकालत गरिरहेका छिन्। त्यो रात काठमाडौँको उपत्यकामा एउटा भारी र शान्त हुस्सु लागेको थियो। रातको करिब 2 बजे शिल्पाको सास प्रश्वास एक्कासी गाह्रो हुन थाल्यो। उनले आमा शारदाको हात निकै जोडले समातिन्। उनको आँखाबाट दुई थोप्पा आँसु खसे।
आमा, आमा, मलाई माफ गरिदिनुहोस्।
शिल्पाको स्वर घाँटीमै अड्क्यो।
शिल्पा, ए शिल्पा, ए मेरी छोरी, आँखा खोल त।
शारदा चिच्याइन्, तर शिल्पाको हात बिस्तारै चिसो र खुकुलो हुँदै गयो। उनको प्राण पखेरु उडिसकेको थियो। एउटी एकल आमाको संसारको एकमात्र तारा सधैँका लागि निभ्यो। शारदाको अट्टहास र रुवाबासीले त्यो टोल नै बिउजियो। भोलिपल्ट शिल्पाको पार्थिव शरीरलाई पशुपति आर्यघाट लैजाने तयारी गरियो। छिमेकी, इष्टमित्र र कलेजका साथीहरू सबै जम्मा भएका थिए। सबैको मुखमा अमितप्रतिको धिक्कार र गाली मात्र थियो। यति ठूलो वज्रपात पर्दा पनि अमित आर्यघाटमा कतै देखिएन।
यस्तो कुलाकार ज्वाइँ त कसैको पनि नहोस्। आफ्नै श्रीमतीको लास उठाउन समेत पनि आएनन्।
मलामी आएका एक वृद्धले आक्रोश पोखे। चिता तयार भयो। शिल्पाको अनुहारमा दागबत्ती दिने समय आयो। शारदा एक्लै टोलाएर चिताको अगाडि उभिएकी थिइन्। उनको आँखामा अब आँसु बाँकी थिएन, केवल एउटा भयानक शून्यता र प्रतिशोधको आगो थियो। उनले आफ्नो हातले छोरीको चितामा आगो सल्काइन्। चिता दन्दनी बल्न थाल्यो। आगोको लप्का आकाशतर्फ उडिएर गइरहेको थियो। त्यही समयमा आर्यघाटको बागमती पारीको एउटा ठूलो रुखको छहारीमा एउटा मान्छे कालो चस्मा र टोपी लगाएर लुकेर बसिरहेको थियो। ऊ रोइरहेको थियो। त्यो अमित थियो। उसले टाढैबाट जल्दै गरेको चितालाई हेरिरहेको थियो। उसको हातमा एउटा सानो बट्टा थियो, जसमा शिल्पाको सिन्दुर र पोते थियो। उसले त्यही भुइँमा बसेर बालुवामा आफ्नो टाउको बजार्यो र मौनतामा चिच्यायो। उसले शिल्पाको अन्तिम संस्कारमा सामेल हुने सौभाग्य समेत पाएन, किनभने उसले शिल्पालाई दिएको वचन नै त्यस्तै थियो। चिता खरानी भइसकेपछि आमा शारदाले बागमतीको पानी हातमा लिइन् र जल छर्कदै एउटा कठोर प्रतिज्ञा गरिन्।
शिल्पा, म कसम खान्छु, जसले तँलाई यो अवस्थामा पुर्यायो, जसले तँलाई तडपाई तडपाई मार्यो, त्यो अमितलाई म कहिले माफ गर्ने छैन। मेरो जीवनको अन्तिम सास रहेसम्म म त्यसको विनाश हेर्न चाहन्छु। त्यो मेरो लागि आजैदेखि मर्यो।
त्यो जल्दै गरेको चिता र आमाको यो भयानक प्रतिज्ञाले त्यहाँ उपस्थित सबै मलामीहरूको आङ जिरिङ्ग बनायो। शिल्पाको चिता सेलाएको पनि 2 वर्ष बितिसकेको थियो। समय बित्दै गयो, तर आमा शारदाको घरको त्यो अँध्यारो कोठाको शून्यता कहिल्यै हटेन। छोरीको कोठा जस्ताको त्यस्तै थियो। भित्तामा झुन्डेको शिल्पाको हाँसिरहेको तस्बिरलाई हेरेर दिन काट्नु र पूजा कोठामा आँसु बगाएर बस्नु नै शारदाको दैनिकी बनेको थियो। उमेर ढल्किँदै गएकाले र निरन्तरको मानसिक तनावले गर्दा उनको शरीर जीर्ण भइसकेको थियो। उनलाई उच्च रक्तचाप र मुटुको समस्याले सताउन थालेको थियो।
टोलका छिमेकीहरू कहिलेकाहीँ आउँथे, तर उनको मनको घाउ निकै गहिरो थियो। उनी सधैँ एउटा कुनामा सोच्थिन्,
यदि त्यो अमितले मेरो छोरीलाई धोका नदिएको भए आज मेरो घर उज्यालो हुन्थ्यो।
उनको मनमा अमितप्रतिको घृणा समयसँगै झन कडा र तीखो हुँदै गइरहेको थियो। एक दिन काठमाडौँमा मुसलेधारे पानी परिरहेको थियो। शारदा पूजा कोठामा दियो बाल्न खोज्दै थिइन्। अचानक उनको टाउको घुम्यो, छातीमा देब्रेपट्टि असह्य पीडा भयो र उनी शिल्पा भन्दै पूजा कोठाको भुइँमा बेहोस भएर ढलिन्। उनको मुखबाट र्याल र रगतको हल्का टाटा निस्किएका थिए। जब उनको आँखा खुल्यो, उनी अस्पतालको एउटा सफा क्यान्टिनको बेडमा थिइन्। उनको हातमा स्लाइन र अक्सिजन लगाएको थियो।
म कहाँ छु?
शारदाले निकै कमजोर स्वरमा सोधिन्। नजिकै उभिएकी नर्सले मुस्कुराउँदै भनिन्,
हजुर अस्पतालमा हुनुहुन्छ आमा। हजुरले हार्ट एट्याक भएको थियो। ठिक समयमा अस्पताल ल्याएकोले हजुरको ज्यान जोगियो।
शारदाले अचम्म मान्दै सोधिन्,
मलाई कसले ल्यायो यहाँ? मेरो त कोही पनि छैन त।
नर्सले इसारा गर्दै भनिन्,
त्यो बाहिर उभिरहनु भएको छ नि, हो त्यही भाइले हो। उहाँले हजुरलाई बेहोस अवस्थामा घरको ढोका फोडेर निकाल्नु भएछ र तुरुन्तै यहाँ ल्याउनु भएछ। अस्पतालको सबै खर्च र औषधिको पैसा पनि उहाँले तिर्सक्नुभयो।
शारदाले झ्यालको सिसाबाट बाहिर हेरिन्। बाहिर करिडोरमा एउटा मान्छे डाक्टरसँग कुरा गरिरहेको थियो। उसले झुकेको जिउ, मैलो कपडा र फुस्रो अनुहार लिएर डाक्टरको अगाडि हात जोडिरहेको थियो। उसको शरीर निकै दुब्लो भइसकेको थियो र आँखाका मुनि काला घेराहरू थिए। त्यो अनुहार देख्न साथ शारदाको शरीरमा रिसको एउटा कम्पन दौडियो। त्यो कोही नभएर अमित थियो। 2 वर्षपछि अमित फेरि उनको अगाडि उभिएको थियो, तर एउटा अपराधीको रूपमा होइन, उनको ज्यान बचाउनेको सहाराको रूपमा। अमित हातमा औषधिको प्याकेट र केही फलफुलको थैलो बोकेर बिस्तारै क्यान्टिनको ढोका खोलेर भित्र छिर्यो। उसले सासूलाई होसमा आएको देख्दा उसको होठमा एउटा मधुर र सन्तोषको मुस्कान देखियो।
आमा, हजुरलाई कस्तो छ अहिले?
अमितले अत्यन्तै आदर र नम्र स्वरमा सोध्यो। तर शारदाको आँखामा दयाको एक थोपा पनि थिएन। त्यहाँ केवल वर्षौंदेखि जम्मा भएको घृणा र आक्रोशको ज्वालामुखी दन्किरहेको थियो। उनले आफ्नो हातको सलाइनको सुईलाई जोडले तानेर फ्याँकिन् र उठेर बस्ने प्रयास गरिन्।
त किन आइस यहाँ? तँलाई कसले भन्यो मलाई बचाउन? मेरो छोरीलाई खाएर पनि तेरो अझै मन भरेको छैन, अब मलाई पनि मार्न आइस यहाँ?
शारदाको स्वर कोठामा गुन्जियो। अमित स्तब्ध भयो। उसले भुइँमा हेर्दै भन्यो,
आमा, हजुर एक्लै हुनुहुन्थ्यो। मलाई हजुर बेहोस भएको छिमेकीले देखेपछि मलाई खबर। ए मलाई आमा नभन त, तेरो मुखबाट आमा शब्द सुन्नु त मेरो लागि विष पिए सरह जस्तै हुन्छ।
शारदाले बेडसाइड टेबलमा राखिएको पानीको जग उठाएर अमितको अनुहारतिर जोडले फ्याँकिदिन्। जग अमितको निधारमा लाग्यो र त्यहाँबाट रगतको सानो उछिटो निस्क्यो। तर अमितले आफ्नो निधारको रगत पुछेन। उसले भुइँमा खसेको जग उठायो र टेबलमा राख्दै भन्यो,
हजुर मलाई जतिसुकै गाली गर्नुहोस्, पिट्नुहोस्, म त्यो सहन तयार छु। तर आमा, हजुर अहिले निकै कमजोर हुनुहुन्छ, कृपया आराम गर्नुहोस्। तँ जस्तो हत्याराको दया मलाई चाहिँदैन। तँ कस्तो पापी रहेछस्। मेरो छोरी मर्दासम्म पनि त आइनस्। तँलाई समाजले कानुनले सजाय नदिए पनि भगवान्ले सजाय दिनेछन्। जा, निस्किहाल मेरो आँखाको अगाडिबाट।
शारदा रुँदै चिच्याइन्। अमितका आँखा पनि रसाए। उनले आफ्नो खल्तीबाट एउटा पुरानो, च्यातिएको र रङ उडेको लेडिज ब्याग निकाल्यो। त्यो त्यही ब्याग थियो जुन शिल्पाले सधैँ बोक्ने गर्थिन्। अमितले त्यो ब्याग बेडको कुनामा राख्दै अत्यन्तै शान्त र गम्भीर स्वरमा भन्यो,
म जाँदैछु आमा, म कहिले हजुरको अगाडि आउने छैन। तर जानुभन्दा पहिले यो शिल्पाको अन्तिम नासो हो। मैले आजसम्म यसलाई मेरो मुटुभन्दा पनि प्यारो गरेर राखेको थिएँ। यो हजुरकै नासो हो, हजुरसँगै रहोस्।
अमितले भुइँमा निहुरेर शारदालाई अन्तिम ढोक गर्यो र आफ्नो औषधिको प्याकेट त्यहीँ छोडेर सुस्ता पाइला चाल्दै कोठाबाट बाहिर निस्कियो। शारदा आक्रोशले काप्दै त्यो ब्यागतिर हेरिरहन्। उनलाई लाग्यो कि अमितले अझै पनि नाटक गरेर आफ्नो अपराध लुकाउन खोजिरहेको छ। तर त्यो ब्यागभित्र एउटा यस्तो रहस्य लुकेको थियो जसले उनको सम्पूर्ण जीवनको बुझाइलाई र अमृतप्रतिको घृणालाई छेडभरमै ध्वस्त बनाउनेवालामा थियो। अस्पतालको क्याबिनमा मुसलेधारे पानीको आवाज मात्र सुनिन्थ्यो। कोठाको बत्ती मधुरो थियो। आमा शारदा बेडमा पल्टेकी थिइन्, तर उनको छाती रिस र उत्तेजनाले अझै पनि छिटो छिटो चलिरहेको थियो। उनको नजर बेडको कुनामा अमितले छोडेर गएको शिल्पाको त्यो पुरानो च्यातिएको लेडिज ब्यागतिर पर्यो। सुरुमा उनलाई त्यो ब्याग छुन पनि मनै थिएन, तर छोरीको अन्तिम चिनो भएकोले अनायासै उनको हात ब्यागतिर तन्कियो। उनले ब्याग खोलिन्। भित्र केही पुराना बिलहरू, एउटा पुरानो लिपस्टिक र एउटा सानो निलो कभर भएको डायरी थियो। शारदाले कापेका औँलाहरूले डायरीको पानाहरू पल्टाउन थालिन्। सुरुका पानाहरूमा शिल्पाले आफ्नो कलेजका दिनहरू र अमितसँगको बिहापछिका ती रङ्गीन पलहरूका बारेमा निकै सुन्दर अक्षरमा लेखेकी थिइन्। तर तिहारको त्यो बेहोस भएको घटनापछिको पाना पल्टाउँदा एउटा ठाउँमा गाढा आँसुले भिजेर मसी फैलिएको अक्षरहरू देखिए। त्यो पानामा शिल्पाले आफ्नै आमाका लागि एउटा लामो पत्र लेखेकी थिइन्। शारदाले आँसु पुस्दै पढ्न थालिन्।
मेरी प्यारी आमा, जब हजुरले यो पत्र पढ्नुहुनेछ, म सायद हजुरभन्दा निकै टाढा आकाशको कुनै तारा भइसकेको हुनेछु। आमा, मलाई माफ गरिदिनुहोस्। मैले हजुरसँग जीवनको सबैभन्दा ठुलो सत्य लुकाएँ, तर यो सत्य लुकाउनु मेरो रहर थिएन, मेरो बाध्यता थियो। पाटन अस्पतालको त्यो पहिलो रिपोर्ट, मलाई चौथो चरणको ब्लड क्यान्सर भएको थियो। डाक्टरले मलाई केवल 6 महिनाको समय दिएका थिए। जब मैले यो कुरा थाहा पाएँ, मेरो मुटु हजुरलाई सम्झेर रोयो। मलाई थाहा थियो आमा, बाबा बितेपछि हजुर मलाई नै आफ्नो मुटु ठानेर बाँच्नु भएको छ भनेर। यदि हजुरले मलाई क्यान्सर भएको र म तडपेर मर्ने कुरा थाहा पाउनु भएको भए हजुर मभन्दा पहिले नै मर्नुहुने थियो। म मरेपछि हजुरलाई एक्लोपनले टोक्ने थियो। त्यसैले मैले अमितको गोडा समातेर उहाँलाई मेरो टाउको कसम दिएर रुँदै भने, आमालाई कहिले यो कुरा थाहा नदिनुहोस्। मलाई हजुरको काखमा मर्न मन छ, तर मलाई क्यान्सर भएको थाहा पाएर हजुरको आँखाबाट बग्ने आँसु म हेर्न सक्दिनँ। मेरी आमाको मनमा मेरो क्यान्सरको पीडा नहोस्। अमितले त सुरुमा मान्नु भएन, तर मैले मेरो अन्तिम इच्छा भनेपछि उहाँ बाध्य हुनुभयो। अमितले मेरो दुःख लुकाउन आफ्नै बदनामी रोज्नुभयो। उहाँले मलाई आमाको घरमा पठाउन आफै जड्या, जुवाडे र खराब श्रीमान बन्ने नाटक गर्नुभयो। मेरो महँगो औषधि र मेरो दुखाइ कम गर्ने इन्जेक्सनको लागि उहाँले आफ्नो जागिर मात्र गुमाउनु भएन, आफ्नो सबै इज्जत बेचेर गुन्डाहरूसँग मिटर ब्याजमा ऋण लिनुभयो। आमा, अमितले हजुरको धिक्कार पनि चुपचाप सहनुभयो ताकि म हजुरको काखमा शान्तिले मर्न सकूँ। उहाँ त यो संसारको सबैभन्दा महान पुरुष हुनुहुन्छ। आमा, म गएपछि अमितलाई धेरै माया गरिदिनुहोस् है।
पत्र पढिसक्दा शारदाको आँखाको अगाडि अँध्यारो छायो। उनको मुटुमा एउटा ठुलो भूकम्प गयो। उनलाई सास फेर्न गाह्रो भयो। तर यो दुखाइ शारीरिक थिएन, यो त एउटा भयानक अपराधबोधको भारी थियो। उनले सम्झिन् कसरी उनले अमितलाई भट्टीमा थप्पड हानेकी थिइन्, कसरी उनले अमितलाई हत्यारा र पापी भनेकी थिइन् र अघि भर्खरै उनले कसरी अमितको निधारमा पानीको जगले हानेर रगत बगाएकी थिइन्।
हे भगवान, यो मैले के गरेँ? मैले संसारको सबैभन्दा चोखो र त्यागी मान्छेलाई अपराधी सम्झिएँ।
शारदा चिच्याइन्। उनका आँखाहरूबाट पश्चातापका आँसु अविरल बग्न थाल्यो। अस्पतालको क्याबिनको ढोका जोडले खुल्यो। आमा शारदा आफ्नो हातको सलाइन र अक्सिजनको पाइप आफैले थुतेर खाली खुट्टा अस्तव्यस्त कपालमा रुँदै करिडोरमा दौडिन्।
अमित, अमित, मेरो बाबु कहाँ छस् त?
उनको चित्कारले अस्पतालका नर्स र डाक्टरहरू अचम्म मान्दै उनीतिर दौडिए।
ए आमा, हजुर यो अवस्थामा बाहिर जान मिल्दैन है, बेडमा फर्किनुहोस् त।
डाक्टरले उनलाई रोक्न खोजे, तर शारदाले कसैको कुरै सुनेनन्। उनी रुँदै चिच्याउँदै अस्पतालको गेटको बाहिर वर्षातको चिसो पानीमा निस्किन्। पानीले उनको कपडा र अनुहार पुरै भिजाइसकेको थियो, तर उनको मनमा पश्चातापको आगो दन्किरहेको थियो। उनी अस्पतालको पार्किङ र गल्लीहरूमा स्याहार्दै गइन्। अन्तत अस्पतालको बाहिरी गेटको छेउमा रहेको एउटा सानो बस्ने कुनामा उनले अमितलाई देखिन्। अमित त्यहाँ सिमेन्टको बेचमा टाउको घुँडामा राखेर चिसोले काप्दै बसिरहेको थियो। पानीको केही छिट्टा उनीमाथि परिरहेको थियो। उसको निधारबाट बगेको रगत पानीले पखालेर उसको गाला हुँदै भुइँमा खसिरहेको थियो। ऊ एकदमै एक्लो, टुहुरो र संसारबाट तिरस्कृत भएर रोइरहेको देखिन्थ्यो। शारदा रुँदै अमितको नजिक पुगिन्। उनले कापिरहेको हातहरूले अमितको काँध समातिन् र त्यही हिलो भुइँमा अमितको खुट्टा नजिकै घुँडा टेकेर बसिन्। अमितले झस्केर टाउको उठायो। सासु आमालाई यसरी पानीमा भिजेको र आफ्नो खुट्टामा परेको देख्दा उनी हतार हतार उठ्न खोज्यो।
आमा, हजुर किन यहाँ? हजुर त बिरामी हुनुहुन्छ, भित्र जानुहोस्, म त यहाँ।
अमितले भन्न खोज्यो।
अमित।
शारदाले अमितको मुखमा आफ्नो हात राखिन् र डाको छोडेर रोइन्।
मलाई आमा नभन बाबु, म त पापी नै हो, मैले तँलाई चिन्नै सकिनँ। मेरी छोरीको त्यो महान प्रेम र तिम्रो यो त्यागलाई मैले कसरी अपराधी सम्झेँ? मलाई माफ गरिदे बाबु, मलाई माफ गरिदे।
शारदाले अमितको खुट्टा समातेर रुन थालिन्। अमितले हतार हतार सासूलाई उठाएर आफ्नो छातीमा लगायो। विगत 2 वर्षदेखि आफ्नो छातीभित्र दबाएर राखेको त्यो असह्य पीडा बदनामीको घाउ र एक्लोपनको भारी अमितको मनबाट पनि पगालेर आँसुको रूपमा बग्यो। उसले आफ्नै सासूलाई दह्रोसँग अँगालो मार्यो र एउटा सानो बालक जस्तै रह्यो। उसले आजसम्म कसैको अगाडि रुन पाएकै थिएन, कसैसँग आफ्नो मनको कुरा भन्न पाएकै थिएन।
आमा, शिल्पाको अन्तिम इच्छा त्यही थियो। म हजुरलाई दुखी देख्न सक्दिनथेँ।
अमितले रुँदै भन्यो,
बाबु, तेरो यो गुण म कसरी तिरौँ? मेरो छोरी भाग्यमानी थिए, जसले तपाईँ जस्तो देवदूत श्रीमान पाइन्। आजदेखि तपाईँ मेरो ज्वाइँ होइन, मेरो एकमात्र छोरो हुनुहुन्छ।
शारदाले अमितको निधारको रगत र आँसु आफ्नो गुन्युको सबकोले पुछिन्। बर्सातको त्यो चिसो पानीले उनीहरूको वर्षौंदेखिको भ्रम, घृणा र रिसलाई पखालेर लग्यो। अमित र शारदा एकअर्काको हात समातेर बिस्तारै अस्पतालको क्याबिनतिर फर्किए। शिल्पा अब यो संसारमा थिएनन्, तर उनको प्रेमले अमित र आमा शारदालाई सधैँका लागि एउटा बलियो र चोखो पारिवारिक बन्धनमा बाँधिदिएको थियो। त्यो अँध्यारो रातपछि भोलिपल्ट बिहान काठमाडौँको आकाशमा एउटा नयाँ उज्यालो र न्यानो घाम उदायो। धन्यवाद। यो कथा हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिनुहोला है त। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, साथीहरूलाई पनि सेयर गरिदिनुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर मलाई साथ दिनुहोला र साथमा तपाईँले बेल आइकन पनि प्रेस गर्नुहोस् ताकि नोटिफिकेसन चाहिँ तपाईँले सजिलै पाउनुहोस्। र नेक्स्ट इन्ट्रेस्टिङ भिडियोमा हामी पछि फेरि भेट्नेछौँ। अहिलेको लागि बाई बाई।